प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाले समय समयमा चर्चा पाइरहन्छ। आज पनि प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रमका क्रममा असहज महसुस भएपछि उनलाई थप कुर्सीको व्यवस्था गरिनु यो प्रसंगकै निरन्तरता हो। दुईपटक मृगौला प्रत्यारोपण गराइसकेका ओलीले शारीरिक रूपमा विभिन्न चुनौतीहरू सामना गरिरहेका छन्। उमेरको प्रभाव, लगातारको राजनीतिक तनाव, कार्यभारको चाप तथा नेतृत्वदायी भूमिकाका कारण उनको स्वास्थ्य अवस्थाले बारम्बार राजनीतिक वृत्तमा चर्चा पाउने गरेको छ। देशको कार्यकारी प्रमुखका रूपमा उनले विभिन्न कठिन परिस्थितिहरूमा सरकारको नेतृत्व गरिरहेका छन्। विशेष गरी संविधान कार्यान्वयन, राजनैतिक अस्थिरता, पार्टीभित्रका गुटबन्दी, सरकारमाथिका आन्तरिक र बाह्य दबाव उनले खेपिरहेका छन्। ओलीले पहिलादेखि नै आफूलाई स्वास्थ्य समस्याका बावजुद देशको नेतृत्व गर्ने क्षमतावान नेताका रूपमा उभ्याउँदै आएका छन्। राजनैतिक रूपमा हेर्दा ओलीको स्वास्थ्यको प्रश्न केवल व्यक्तिगत विषय मात्र नभएर सत्तासँग पनि गाँसिएको छ। उनी बलियो नेता हुँ भन्ने धारणा अझै टिकाइराख्न चाहन्छन्। देशको प्रमुख कार्यकारी व्यक्ति हुँदा उनको स्वास्थ्यले सरकारको स्थायित्व र नीति कार्यान्वयनमा समेत प्रत्यक्ष प्रभाव पार्न सक्छ। पछिल्लो समय प्रधानमन्त्री राजनीतिक रूपमा पनि दबावमा छन्। एकातर्फ सडकमा राजावादीहरूको भिड बढ्न थालेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग पनि उनको राजनीतिक सम्बन्ध सुमधुर बन्न सकेको छैन।